साथीभाइहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अब यहाँ हाम्रो मुम्बई जाने बेला आयो, त्यो लगेज प्याक भयो, यो हाम्रो साथीहरू। त्यसपछि यसो भयो, ओए पत्रुस भन न केही।
के भन्ने, हामी चाहिँ अब आज चाहिँ कहाँ जाँदैछौँ? मुम्बई जाँदैछौँ हामी चाहिँ।
कस्तो लागिरहेछ?
एकदम।
हाम्रो केटाहरूले हामीलाई छोडेर जाँदैछन्। यतिन्जेलसम्म बसियो, खाइयो, पियो, रमाइलो गरियो, एकदम मजा आइरहेको थियो। तर आज के गर्नु अब, सधैँ साथ सधैँ सँगै बस्न नमिल्ने रहेछ।
10-15 दिन बस्यो, एकदमै रमाइलो भयो। अब हामी जाँदैछौँ मुम्बईतिर। यसो अब प्लेनमा होइन यात्रा हुँदैछ। कस्तो पहिलोचोटि नाइटमा?
नाइटमा पहिलोचोटि।
पहिलोचोटि।
सबै कुरा राम्रै हुन्छ।
हुन्छ।
बिताइयो, सम्झना बनाइयो।
बनाइयो। यी यो चाहिँ पत्रुसको, त्यो चाहिँ मेरो।
मेरो।
होइन, सुटकेस भने हो, अरू केही होइन।
ल हामी चाहिँ अहिले चाहिँ इम्पायरमा छौँ। हामी डिनरको लागि चाहिँ इम्पायरमा हामी बिरयानी खानको लागि चाहिँ यहाँ चाहिँ एकदमै बिरयानी चाहिँ यहाँको फेमस हो। हामी चाहिँ इम्पायर होटलमा चाहिँ हामी आइएका छौँ। Brother Lokendra, this is the Empire Hotel.
टक्क लाएर आइपुग्यो बेङ्गलोर एयरपोर्ट राम्रोसँग। अनि त्यस पछाडि यो टर्मिनल 1मा भएर राम्रो त्यस्तो केही छैन। टर्मिनल 2मा चाहिँ यस्तो बवाल हुन्थ्यो है। यस्तो छ यहाँ पछाडि। अब यसो मजाले खाना नि खाइयो, ल डिनर नि गरियो त्यहाँ इम्पायरमा, होइन त?
इम्पायर।
ल आऊ न तिमी नि यसो बोल न, कस्तो लागिरहेछ?
इम्पायर होटलमा गएर हामीले बिरयानी खाएर आयौँ, एकदमै टेस्टी डिलिसियस थियो।
डेलिसियस।
अहिले चाहिँ हामी एयरपोर्ट टर्मिनल नम्बर 2 बेङ्गलोरमा छौँ र हामी चाहिँ कहाँ जाँदैछौँ? मुम्बई।
ल ल ल ल, हेर्दै गर्नु होला।
जाँदैछौँ।
भित्र त यस्तो रहेछ है गाइस, मुम्बईको भन्दा खतरा चाहिँ लागेन। यहाँ नि खतरै थियो, तर यो टर्मिनल 1मा भयो कि के गर्नु अब। फेरि अर्कोचोटि आउँदा म तपाईँलाई राम्रोसँग देखाइदिन्छु। यस्तो टक्क लाएर यस्तो। फाइनली बोर्डिङ पास नि आयो, टक्क लाएर यहाँ यस्तो छ। अहिले 9:10मा छ, यस्तो छ यहाँ। साथीभाइहरू यहाँ ब्याग चेकिङ हुन्छ, सोधखोज हुन्छ, चेकिङ हुन्छ चाहिँ। माथि यस्तो छ। यो सिधैको खाली रहेछ त है। टक्क लाएर बस्नुपर्छ है। हाम्रो दिदी नि अगाडि टक टक हिँडिरहेछन्, म पछाडि उहाँलाई फलो गरिरहेको छु। हाम्रो 36 भनेपछि यो 18 36। दिदीले किन मेरो म दिदीको पछि ला हो कि के भयो यस्तो रहेछ। 36 भनेपछि लास्ट भइहालेछ नि। यो चाहिँ इन्डिगोको हो।
36A। मेरो चाहिँ यो कुनातिर रहेछ है। ल है साथीहरू, अब टक्क लाएर बसियो यहाँ प्लेनमा। पछाडि त्यहाँ साथीहरू बस्दैछन्। यो चाहिँ टक्क लाएर यहाँ बाहिर यस्तो इन्डिगोको छ, त्यहाँ हेर्नु, त्यहाँ पछाडि दिदीले त्यहाँ हालिरहेको छ हाम्रो। त्यहाँ साथीभाइहरू बसिसक्यो टक्क लाएर। अगाडि यस्तो छ, मान्छेहरू आउँदैछन्, बसिरहेको छन्। यस्तो छ। टक्क लाएर त्यहाँ नि प्लेन उड्न लागिरहेको रहेछ है इन्डिगोको। टक्क लाएर पाइलट चाहिँ हुनुहुन्छ है। पाइलट चाहिँ त्यहाँ बसिरहनु भएको छ इन्डिगोको। त्यहाँ कानमा त्यो हेडफोन लाउनु भयो। अनि त्यति हो, अरू चाहिँ त्यस्तो केही थाहा छैन। अघि कि अनि ठ्याक्कै त्यो प्लेन टेक अफ भन्दा अगाडि यसो एयर होस्टेसले इन्स्ट्रक्सन दिन्छन् नि, त्यो कुरा यसो भिडियो बनाऊ भने उनीहरूले बनाउनु दिएन। अनि आज कस्तो एकदमै लास्टै डर लाग्यो कि त्यो टेक अफ गर्ने बेला यस्तो हल्लियो। अनि त्यही भएर आजसम्म म धेरै यात्रा गरेँ, तर पनि आज साह्रै डर लाग्यो है मलाई। अझै पनि डर लागिरहेछ कि किन हो खै, आज यस्तो डर लागिरहेछ। त्यही मजाले सुत्नु भएको छ, आनन्दले सुत्नु सुत्नु है, यही हो मौका।
At Terminal 1, we request you to close the window shades and open the air vents after the doors open. Thank you.
यहाँभित्र चाहिँ यस्तो छ, यस्तो एकदमै मजा आयो, आनन्द आयो। अब बाहिर गएर यसो ओला खोज्नु पर्यो। फेरि यो देशीहरू चाहिँ लास्टै महँगो भन्छ नि यार, झ्याउ लाग्दो। अब कसरी खोज्ने हो हेरौँ। टक्क लाएर ओला बुक गरेको आउँदैछ। अब आइसक्यो हो र? ए ल आइसकेछ ल, यही रहेछ।
फाइनल्ली हामी चाहिँ मुम्बई सहरमा आइपुग्यो, हाम्रो घरमा, सानो संसारमा।
अनि यहाँ आउनु, कस्तो भयो आजको यात्रा भन न?
एकदम यात्रा एकदम राम्रो भयो। तर मलाई चाहिँ अलिक सन्चो नभएर चाहिँ अलिक गाह्रो गाह्रो भएको थियो, तर अहिले एकदमै ठिक छ, फिट एन्ड फाइन, एकदम रमाइलो फिल भइरहेको।
तर मलाई चाहिँ मैले धेरैचोटि प्लेनमा यात्रा गरेँ, तर आज जस्तो डर कहिल्यै लागेन। हुन त मौसमकै कारणले गर्दा नै त्यहाँ 1 आवर डिले भएको थियो। अनि तर पनि आउँदाखेरि म झ्यालमा थिएँ, यस्तो त्यो तलमाथि भएर बादलको कारणले गर्दा यस्तो मुटुले नै ठाउँ छोड्यो यार मेरो। त्यस खुसी लाग्यो, आरामले आइपुग्यो। रातको 2 बजेको छ, अब सुत्नु पर्यो आरामले। भोलि कति बजे बिउजिन्छ, 2:30 भइसकेको छ। अब भेट्दै गरौँला।
अनि आज बाई बाई।
आजलाई बाई बाई। हामी आउँदै गर्छौँ बेला बेला यस्तो यस्तो भिडियोहरू, ताइना तुईको भिडियोहरू लिएर।
भिडियोहरू लिएर।